उहाँलाई रिस उठेकोलाई आफ्नो पिएलाई त्यहाँ पनि निकालिदिएको छ नि त उहाँको छोराले त।
हो। हो।
छोराहरू त खतरा निस्किए नि त उहाँका जम्मै। यो छोराले धक्का दिइदियो, छोरो भनेर हुन्छ। त्यसकारण त्यो भाष्य नै गलत थियो। अब अहिले उहाँ 1 करोड महिलाको कुरा गर्नुहुन्छ होइन?
हो।
त्यसो भने 1 करोड पुरुषमा ती 3जना चाहिँ कसरी उहाँका छोरा भए त? उहाँ ज्यान बलिदान गर्ने जेनजीको कुरा गरौँ भने ज्यान बलिदान गर्नेहरू छटपटाइराखेका छन् उतातिर, रगतको खोलो बगिराखेको छ, न्यायबाट उनीहरू वञ्चित छन्। मेरो यहाँ गुम्यो त्यहाँ गुम्यो भनेर अहिले पनि कराइराखेका छन्। अनि ती चाहिँ को हुन् त? सौतेनी छोरा हुन् तिनीहरू चाहिँ? त्यो होइन, त्यो सुशीला कार्कीले त्यो दिएको म मान्दिनँ। त्यो एआई हो बाबु। जसरी शेरबहादुरको पैसा एआई हो, यो पनि त्यसरी नै एआई हो। हामीलाई थाहा छैन सुशीला कार्कीले चाहिँ युवाहरूको जगमा कसरी 78 वर्षका बुढाहरू बोके थाहा छैन हामीलाई। सुशीला कार्कीले ठुलो कुरा गर्नु पर्दैन। यो अन्तर्वार्ता उहाँले मूर्ख हौँ हामीहरू, सोध्नु सुशीला कार्कीलाई त्यो अवधिमा कहाँ थिइन् उनी? खेदजनको उहाँलाई त्यो बोल्न सुहाउँदैन। आफूले चाहिँ जे गर्दा नि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने, यही हो चाहना सुशीला कार्कीको। अहिले बालेन शाहको स्टेपिङ हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँले चाहिँ यसलाई बोल्ड रूपमा डिसिजन गर्न थालेको देखिन्छ। जसरी सुशीला कार्की न्यायालयमा छिरिन्, जसरी चोलेन्द्र शमशेर न्यायालयमा छिरे, जसरी सपना प्रधान न्यायालयमा छिरिन्, त्यो हामीलाई थाहा छैन। आप करे तो रासलीला, मै करे तो कैरेक्टर लीला, त्यस्तो हुन्छ। सर्वसाधारणले चाहिँ घरमा आफ्नो कुल परम्परा अनुसारको अलिकति खायो केही इत्यादि भनेदेखि जड्या हुने, या के नीतिमा बसेर खायो भने चाहिँ चुस्की हुने, ड्रिङ्क्स हुने, हुँदैन त्यस्तो। हिजो गर्दाखेरि चाहिँ सही, आज गर्दाखेरि गलत, त्यस्तो हुन्छ। यिनीहरू एउटै ड्याङका मुला हुन्। राजनीति हो यस्तै छ यहाँ। न्यायाधीश हुन अयोग्य मध्येको 1 नम्बर चोलेन्द्र शमशेर हो, तर बनाएको त यिनीहरूले थियो नि त। न्यायाधीश भइसकेपछि त्यसको सम्मान गर्नुपर्छ भन्ने हिसाबले मैले लामो लडाइँ लडेँ उहाँको लागि। सपना प्रधानको इज्जत उहाँलाई चासो छ भने अनि चोलेन्द्र शमशेरको चाहिँ बेइज्जतमा उहाँलाई टिठ लागेन। लास्टमा बालेन शाहले आएर यिनीहरूको टाउकामा रन्किने गरी दिएपछि यिनीहरू तिलमिलाएका हुन्। यति होइन कथा। तपाईँलाई केही दियो भनेदेखि त्यही न्यायालय, त्यसले नै 60 वर्ष एउटा मुद्दा फैसला गर्न लगाएपछि तपाईँले न्याय पाउनुभयो त, पाए पनि त्यसको अर्थ भयो सही गलत जेसुकै होस् फैसला त दियो। चित्त बुझ्दासम्म विटु, चित्त बुझ्न छोड्यो कि मिटु, त्यो नारीको नाममा मिना गर्न मिल्ने कुरा हो। अनि त्यो देख्नु भएन ठमेलमा तपाईँ मसाज भन्छन्, फलानु भन्छन्, त्यो मसाजमा मस्ती मार्न जाने त तिग्रै होला नि त, तर कोपमा महिलाहरू परिरहेको देखिन्छ त्यहाँ। आफूले चाहिँ जे गर्दा नि हुने, अरूले चाहिँ केही गर्नु पनि नहुने। यो बालेन शाहले गरेको सही गलत भन्दा पनि परिवर्तन अनुकूलको कुरा छ यो। माओवादीले के गरेको थियो उहाँलाई भाइलाई थाहा छ के गरेको थियो माओवादीले उहाँलाई? माओवादीले नै हो उहाँलाई न्यायाधीश बनाएको होइन, कसले बनाएको उहाँलाई न्यायाधीश? हामी मात्रै अन्धा छौँ र हामी केही देख्दैनौँ हामी यो देशमा। लैङ्गिकता महत्त्वपूर्ण कुरा हो कि सोच विचार महत्त्वपूर्ण कुरा हो त? प्रश्न आयो नि त। यसगरी समाजलाई विभाजन गरिदिने हो। महिला पुरुष कतिले चाहिँ जाति जनजाति गरेर क्षेत्रीय लिङ्गीय गरेर बल्ल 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 बालेन शाहले सबैलाई एउटा टोकरीमा ल्याएका छन्। अहिले पनि सर्वोच्च अदालतमा 40,000 मुद्दाहरू विचाराधीन छन्। कहिले फैसला हुन्छ त्यो? अहिले जे हुन खोजिरहेछ न्यायालयमा यो त होना ही था। के त्यस्तै अन्तर्राष्ट्रिय राष्ट्रिय के पर्यो, बाध्य भएर उहाँलाई चाहिँ न्यायाधीश बनाउनु पर्ने भयो। गिरिजा मानेका थिएनन्, यिनलाई म राम्रोसँग चिन्छु, यो राम्रो हुँदैन भन्दा भन्दै पनि यति दबाब पर्यो त्यहाँ, उहाँलाई न्यायाधीश बनाइयो। तिमीहरू रुन्छौ पछि भनेको थियो। रोइरहेछ नि काङ्ग्रेसहरू, गुवा गुवा रोइरहेछन् होइन। एउटा पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिले त्यस्तो प्रकारले बोल्छ भन्ने कुरा म कल्पना गर्न सक्दिनँ। उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो, त्यो चाहिँ सही भयो त। त्यसो भने यहाँ पो प्रोफेसरको इज्जत छैन, अन्तर्राष्ट्रमा त प्रोफेसरको ठुलो इज्जत हुन्छ। त्यो भित्र भएको कुरा बाहिर ल्याउने अधिकार उहाँलाई कसले दियो? लाउरेहरूलाई के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने पनि थाहा छैन। जिम्मेवार पदमा बसेको मान्छे त्यसरी बक्दै हिँड्ने हो? फटाहरू आफू केही गर्नु कसरी नियुक्ति भएको छ त आफू? यो सब यिनीहरूले गर्दा भएको, यसको जिम्मेवारी यिनीहरूले लिनु। हामीलाई झन्झटमा हाल्ने, हाम्रो दिमाग चाहिँ चाट्ने। मैले हजारचोटि भनिसकेँ, मेरो क्यान्सरको अपरेसन गर्दाखेरि मेरो घर लिलाम भयो। यो देशको सबैभन्दा सिनियर प्रोफेसर मध्येमा पर्छु म। मेरो अवस्था यो छ भने प्रावि स्कुलको एउटा टिचरको आज एउटा कुरा आइरहेको थियो, एउटा कहाँ एउटा विद्यालयको टिचर रहेछ, ब्याङ्क अन्तर्गत चाहिँ ह्याक भएर जीवनभर उसले कमाएको 10 लाख रुपियाँ अर्काको खातामा ट्रान्सफर भयो। 10 चोटि साइबरमा गयो। अहिले साइबर एकचोटि बोल्यो भने तपाईँ किन यस्तो बोल्नुभयो भन्न आइपुग्छ। 10 चोटि साइबरमा गयो, केही पनि पार लागेन। आफ्नो के नाता पाता क्षेत्र भेग लगाएर गृहमा पुग्यो, गृहबाट फोन गयो त्यहाँ, चारतिर फोन गर्दै हिँड्ने भनेर हप्काइदियो फेरि त्यहाँ पनि। यो स्थिति छ देशको। मैले कम्युनिजममा पिएचडी गरेँ, अमेरिकाले भिसा दिनसम्म मलाई अस्वीकार गर्यो, किनभने मैले कम्युनिजममा पिएचडी गरेको थिएँ। कम्युनिजममा पिएचडी गर्दैमा कम्युनिस्ट भइन्छ? कम्युनिस्ट त कम्युनिस्ट हुन सकेन नि यो देशमा भने। कम्युनिस्टको लेखाजोखा गर्ने मान्छे कम्युनिस्ट होला यो देशमा, तर ठहर त्यस्तो गर्ने मान्छे। यो बालेन शाहले गरेको सही गलत भन्दा पनि परिवर्तन अनुकूलको कुरा छ यो। ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही हो। त्यसकारण यो उहाँले भन्नुभएको कुरा खेदजनक छ। सरकारले गरेको लाइन एकदम स्वाभाविक रूपमा आइराखेको छ। सही गलतमा त नेपालमा डिबेटै छैन। यहाँ त गलत गलत बिचको कम्पिटिसन मात्रै चल्छ यो देशमा त। गलत गलत मध्येको सही हो यो।
डाक्टर साहब, सुशीला कार्कीको यो ठाडो हस्तक्षेप के हो त? उहाँले प्रधान न्यायाधीश सिफारिसको निर्णय आफ्नै जुत्ताले गालामा हाने जस्तो भयो, यसको परिणाम सरकारले भोग्नुपर्छ, न्यायालय सीमित व्यक्तिको घेरामा पुग्यो, महिलाहरूको कानुन ल्याउन सपनाहरूको ठुलो भूमिका छ भन्नुभएको छ।
होइन, अब परिणाम के हुन्छ त? बिग्ने भए अहिले प्रधानमन्त्री बसेको कार्यालय जल्ला होइन होला, के हुन्छ अरू यो देशमा? के हुन्छ अरू ल भन्नु त? सडकमा ल्याएर मान्छे काटेर मार्न बाँकी छ, यति यति बाँकी छ, दुईवटा, त्योभन्दा अर्को कुरा त बाँकी नै छैन। केही कुरा त्यसपछि बाँकी छ भने यो देश सकिन बाँकी छ, यति त हो। यही हो त यिनीहरूले चाहेको। आफूले चाहिँ जे गर्दा नि हुने, अरूले चाहिँ केही पनि गर्नु नहुने, यही हो चाहना सुशीला कार्कीको। यो खेदजनक छ, म पत्याउँदिनँ। एउटा पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्तिले यस्तो गैर जिम्मेवारी बोल्नै सक्दैन, यो उहाँले बोलेकै होइन।
हजुर, उहाँले केसम्म भन्नुभएको छ भने डाक्टर साहब, सपनाको क्षमतासँग तुलना गर्ने पुरुष न्यायाधीश पनि यो देशमा छैनन्, मेरोभन्दा 2-3 गुणा बढी सपनाको योग्यता थियो, माओवादीले मलाई गरेको भन्दा रद्दी काम अहिले भयो, नेपालका 1.5 करोड महिलामाथि प्रहार भयो भन्नुभएको छ।
माओवादीले के गरेको थियो उहाँलाई? भाइलाई थाहा छ के गरेको थियो माओवादीले उहाँलाई? माओवादीले नै हो उहाँलाई न्यायाधीश बनाएको होइन? कसले बनाएको उहाँलाई न्यायाधीश? हामी मात्रै अन्धा छौँ र हामी केही देख्दैनौँ हामी यो देशमा। उहाँलाई कसले न्यायाधीश बनाएको? माओवादीले नै त उहाँलाई न्यायाधीश बनाएको। माओवादीले न्यायाधीश बनाएको हुनाले पछि घोडा चढ्न खोज्यो माओवादी, त्यसपछि उहाँहरूमा झगडा भयो, यही हो नि त। त्यस कारणले उहाँले माओवादीलाई प्रहार गर्नुकै केही अर्थ छैन। उहाँ माओवादीको, उहाँको दुला माओवादीको लेटर मेसेन्जर हुनुहुन्थ्यो सङ्कटकालमा। त्यसपछि रिवार्ड गर्न भनेर गिरिजाहरूले त आउटराइट नो भनेको थियो, यसले रुवाउँछ तिमीहरूलाई पछि भनेको थियो। त्यही भयो अहिले आएर के त्यस्तै अन्तर्राष्ट्रिय राष्ट्रिय के पर्यो, बाध्य भएर उहाँलाई चाहिँ न्यायाधीश बनाउनु पर्ने भयो। गिरिजा मानेका थिएनन्, यिनलाई म राम्रोसँग चिन्छु, यो राम्रो हुँदैन भन्दा भन्दै पनि यति दबाब पर्यो त्यहाँ, उहाँलाई न्यायाधीश बनाइयो। तिमीहरू रुन्छौ पछि भनेको थियो। रोइरहेछ नि काङ्ग्रेसहरू, गुवा गुवा रोइरहेछन् होइन। अहिले पनि सर्वोच्च अदालतमा 40,000 मुद्दाहरू विचाराधीन छन्, कहिले फैसला हुन्छ त्यो? 4-5 जना न्यायाधीश, प्रधान न्यायाधीशहरूलाई त मैले आफै भेटेको छु, तपाईँहरूको यो कार्यशैली भएन भनेर। उहाँहरूले कहिले पनि न्याय गर्नु भएन, फैसला भयो त्यो कहिले एक्सनमा जाँदैन। नागरिकतामा त्यस्तो भइराखेको देखिन्छ, अंशबन्डामा त्यस्तो भइराखेको देखिन्छ, वैवाहिक बलात्कार बनिरहेको हुन्छ, सारा कुराहरू त्यो त भइ त राखेको छ। त्यस कारणले त्यो पानीमाथिको ओभानो हुनु आवश्यक छैन। अहिले जे हुन खोजिरहेछ न्यायालयमा यो त होना ही था। त्यसरी ल्याएको थाहा छैन हामीलाई। यो कुमार रेग्मीलाई कसरी ल्याएको, हरि फुयाललाई कसरी ल्याएको, कसरी वरीयता बनाउनु थाहा छैन हामीलाई।
हो।
अब अहिले महाधिवक्ता कसरी ल्याइरहेछ थाहा छैन हामीलाई, किन ल्याएर हामीलाई थाहा छैन। अब के हुन्छ त, यिनीहरू अब भनौँ नि, यिनीहरूले जुन वरीयता मिचे, यसपछिका न्यायाधीशहरू म जस्तो भए आउटराइट राजीनामा हुने हो। मेरो विचारमा यिनीहरूले पनि राजीनामा गर्छन् होला, खाली ठाउँ हुन्छ त्यहाँ लगेर यिनीहरूले फेरि आफ्ना मान्छेहरू भर्छन्। यही हो नि यहाँको लीला, यो यिनीहरूले सिकाएको हो। त्यसकारण सुशीला कार्कीले ठुलो कुरा गर्नु पर्दैन। यो अन्तर्वार्ता उहाँले दिएको, मैले फोन कुरा गरेको छु बाबा, मैले बोल्नै छोडेँ, हामी दुईजनै बोल्दैनौँ भन्नुभयो उहाँले।
हजुर।
कसरी बोल्नुभयो त अहिले आएर यहाँ? भान्ने कुरामा चाहिँ बोलिरहने, अनि चाहिँ जनतालाई सही सूचना, आफ्नो अनुभव, ज्ञान विज्ञान दिनुपर्ने भन्ने कुरामा चाहिँ हामी बालबच्चा हेर्छौँ, नाति हेर्छौँ, चारधाम जान्छौँ भनेर एभोइड गर्ने।
मलाई नपुग्ने केही छैन समेत भन्नुभएको थियो।
के त्यसो भने किन उहाँ त्यो प्रधानमन्त्री हुनुभएको त? मिलेको कुरा थियो त। नपुग्ने भए किन प्रधानमन्त्री हुनुभएको थियो? किन आफ्नो सचिवलाई चाहिँ प्रकृति संरक्षण बनाउनु भएको थियो? त्यो कानुनले नदिएको, कानुनले नै, संविधानले नै नदिएको त्यो सिन्हालाई किन मन्त्री बनाउनु भएको थियो? र उहाँका जम्मै मन्त्रीहरू किन भ्रष्टाचारमा तानिएका थिए त? त्यसो भने नपुग्ने भए किन त्यस्तो भएको थियो त?
2-3 जना त उहाँले नियुक्त गरेका मान्छेहरू भ्रष्टाचारको मुद्दा खेपी नै रहेका थिए। त्यो चाहिँ नपुग्ने भए किन त्यो गर्नुभएको थियो? त्यसो भने योग्य मान्छेलाई ल्याएको, विज्ञ मान्छेलाई त्यहीँ ल्याइदिएको भए, सपनै प्रधानलाई राजीनामा दिएर कानुन मन्त्री बनाइदिएको भए पनि त हुन्थ्यो। महिलाको उहाँले कुरा गर्नुभयो होइन, योचोटि
हो, महिला के चाहिँ कमी थियो, सक्षम महिला हुन्, के कुरामा कमी थियो त्यो महिलामा, यसको परिणाम यस सरकारले पछि भोग्नुपर्छ समेत भन्नुभएको
बुझेँ, महिलाको कुरा गर्नु भने उहाँ मात्रै महिला हो र योचोटि 3टा महिलाहरूले सपना प्रधानको विरुद्ध मत हालेछ होइन। कानुन मन्त्री महिला छ, उपसभामुख महिला छ, अर्को पनि एउटा महिला छ, कुन चाहिँ महिला छ त्यहाँ?
छ। हो, सीतावादी महिला मन्त्री नै हुनुहुन्छ।
होइन होइन, त्यो कानुन त्यही कमिटीमै महिला छ, कुन चाहिँ छ त्यहाँ? कानुन मन्त्री त महिला भइहाल्यो, उपसभामुख महिला भइहाल्यो, अर्को पनि 3जना महिलाले चाहिँ महिलाको विरुद्ध चाहिँ गरे भने यो त लैङ्गिक कुरा होइन नि त, यो त राजनीतिक पक्षपोषणको कुरा हो यो। त्यसपछि यो दृष्टिकोणको कुरा हो, त्यसपछि यो राजनीतिक मुख्य कुरा राजनीति। यत्रो परिवर्तनपछि केही न केही क्रमभङ्गा त त्यो पहिल्यै हुनुपर्थ्यो यस्तो कुरा। अब अहिले बालेन शाहको स्टेपिङ हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँले चाहिँ यसलाई बोल्ड रूपमा डिसिजन गर्न थालेको देखिन्छ। त्यो डिसिजन अब धेरै हदमा अप्रिय पनि छन्, कडा पनि छन्, तर त्यसको विकल्प म देख्दिनँ। सार्वजनिक जग्गाहरू मिच्ने, जथाभावी निर्माण गर्ने, जथाभावी मानिसहरूलाई चाहिँ पिकअप गर्ने। अब पोखरा विमानस्थलको देख्यौँ नि त हामीले। त्यसो भएको हुनाले एउटा चाहिँ अस्वाभाविक विस्फोटपछि उत्पन्न भएको परिदृश्य हो यो। यिनीहरूले त विगत समयमा त्यो दीपक राज जोशी भन्ने गौप्राणीलाई बलिको बोको बनायो नि, त्यो संवैधानिक अर्को एउटा सुनवाई समिति भन्ने छ, यिनीहरू फटाहरू अर्को छ त्यहाँ, यो विषय पनि त्यहाँ पनि जान्छ भन्ने छ। अब यी जो न्यायाधीश यिनीहरूले प्रस्ताव गरिरहेछन् यिनका पनि अनेक बखडाहरू त्यहाँ छन् भन्ने छ। जसरी यिनी न्यायालयमा छिरे, जसरी सुशीला कार्की न्यायालयमा छिरिन्, जसरी चोलेन्द्र शमशेर न्यायालयमा छिरे, जसरी सपना प्रधान न्यायालयमा छिरिन्, त्यो हामीलाई थाहा छैन? मूर्ख हौँ हामीहरू, उही ड्याङका मुला हुन् यिनीहरू। कसैले कसैलाई केही पनि भन्नु पर्दैन यो देशमा, सबके सब चोरे, यही हो सत्य यो देशको। र अहिले हान्न खोजिरहेछ यो नयाँ प्रधानमन्त्रीले, यति हो कुरा। अब तर यो पनि कसैले फेरि क्याप्चर गरेर खेलबाड गर्न खोजेको हो भने त्यो चाहिँ शोचनीय कुरा हुन्छ, त्यो चाहिँ नहोस् भन्ने हाम्रो कामना छ, चाहना छ। होइन भने यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरूले लगानी गरेको प्रतिफल आज चाहिँ समाजले पाउँदै गरेको छ। मैले अघि पनि भने 40-40 हजार मुद्दा 60-60 वर्ष एउटा मुद्दा फैसला हुन लाग्छ। यही त्यो 52 जना जो संवैधानिक नियुक्ति गरिरहेका लाउरेहरू थिए केपी ओलीले गैर त्यस्तो पनि न्यायालयले त्यति बेला साना यो सपना प्रधान कहाँ थिइन् ल भन्नु त, सोध्नु सुशीला कार्कीलाई, त्यो अवधिमा कहाँ थिइन् उनी? ती लाउरेहरूले कसैले एजबाट चाहिँ रिटायर भए, कसैले 4 वर्ष व्यतीत गरे। बाफ्रे बाफ्रे, त्यस्तो पनि न्यायालय हुन्छ, त्यस्ता पनि न्यायाधीश हुन्छन्। त्यो रोगलाई निको पार्न यदि बालेन शाहले यो गरेको हो भनेदेखि मेरो विचारमा कुनै विकल्प थिएन।
डाक्टर साहब, बालेन शाहले भन्नुभएको छ प्रष्ट रूपमा, प्रधान न्यायाधीशमा परम्परा भनेर हुन्न, योग्यता र विज्ञता चाहिन्छ भन्नुभएको छ।
त्यो गलत हो। फेरि योग्यता र विज्ञताको मापन के? भोलि त्यो मान्छे अयोग्य सिद्ध भयो भने त्यो होइन। फेरि त्यो योग्यता र विज्ञता भन्ने कुरा पनि सापेक्ष हुन्छ, निरपेक्ष हुँदैन। को मान्छे कति योग्य भन्ने कुरा उसको पर्फर्मेन्सबाट हेरिनुपर्छ। को मान्छे कति योग्य भन्ने कुरा ऊ कुन बाटोबाट अमुक ठाउँमा पुग्यो भन्ने कुरा हुन्छ। हामीलाई थाहा छैन सुशीला कार्कीले चाहिँ युवाहरूको जगमा कसरी 78 वर्षका बुढाहरू बोके थाहा छैन हामीलाई। बेकारमा यस्तोमा अर्कै कुनै बहस गरौँ मेरो विचारमा।
डाक्टर साहब, प्रधानमन्त्री बालेन्द्र शाहले वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लसहित अन्य 3 जना न्यायाधीशभन्दा तल्लो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गर्दा परम्परा भन्दा पनि उहाँको विज्ञता र योग्यता हेरेको भन्ने कुरा छ नि त।
होइन, म त्यो त भनिहालेँ नि, त्यो विज्ञता र योग्यता, म कति विज्ञ म कति योग्य भन्ने कुरा त्यो मान्छेको त्यो एब्सोल्युट कोणबाट मेरो योग्यता र विज्ञता चाहिँ पुष्टि हुँदैन। मेरा पर्फर्मेन्सहरू के छन्, मैले समाजलाई के कन्ट्रिब्युट गरेको छु, त्यसको आधारमा मेरो योग्यता र विज्ञता सिद्ध हुन्छ। यिनीहरूले कसैले पनि आम नेपालीलाई फाइदा हुने गरी के चाहिँ गरेका छन् मलाई भनिदिनु त ल। तपाईँको जीवनस्तरमा सुधार आयो कि होइन? यही भनिरहेछन्, एउटा साक्षरता प्रतिशत बढ्यो, एभरेज आयु बढ्यो, यो एउटा चाहिँ देखाएका छन्। बाँकी के भएको छ ल भन्नु त? जुम्लामा अहिले पनि महिला सुत्केरी भइन्, हुम्लामा अहिले पनि अभाव अप्ठ्यारोमा परेको एउटा परिवारमा असाध्य रोग लाग्यो भने के व्यवस्था छ हाम्रो देशमा भन्नु त? मैले हजारचोटि भनिसकेँ, मेरो क्यान्सरको अपरेसन गर्दाखेरि मेरो घर लिलाम भयो। यो देशको सबैभन्दा सिनियर प्रोफेसर मध्येमा पर्छु म। मेरो अवस्था यो छ भने प्रावि स्कुलको एउटा टिचरको आज एउटा कुरा आइरहेको थियो, एउटा कहाँ एउटा विद्यालयको टिचर रहेछ, ब्याङ्क अन्तर्गत चाहिँ ह्याक भएर जीवनभर उसले कमाएको 10 लाख रुपियाँ अर्काको खातामा ट्रान्सफर भयो। 10 चोटि साइबरमा गयो। अहिले साइबर एकचोटि बोल्यो भने तपाईँ किन यस्तो बोल्नुभयो भन्न आइपुग्छ। 10 चोटि साइबरमा गयो, केही पनि पार लागेन। आफ्नो के नाता पाता क्षेत्र भेग लगाएर गृहमा पुग्यो, गृहबाट फोन गयो, त्यहाँ चारतिर फोन गर्दै हिँड्ने भनेर हप्काइदियो फेरि त्यहाँ पनि। यो स्थिति छ देशको। यतातिर कसैले केही पनि नसोच्ने, स्वचालित हुनु हुँदैन न्याय प्रणाली, स्वचालित हुनु हुँदैन प्रशासनिक बन्दोबस्त। अहिले प्रशासनिक अड्डा अदालतमा गयो भनेदेखि दास गए जस्तो हुन्छ, त्यहाँ मालिक बसे जस्तो कालो चस्मा लाएर त्यहाँ भुँडी हल्लाएर बसेको हुन्छ हरामी। ऊ आफू नोकर हो, आउनेलाई नोकर ठान्छ उसले। हामी नोकर हौँ, हामी त करदाता हौँ, उनीहरू त हाम्रा नोकरहरू हुन्।
हो।
उनीहरू ल जानु त जिल्ला कार्यालय अहिले नै जानुहोस् कस्तो हुन्छ, अदालतमा जानुहोस्, एउटा पनि फाइल बिना चाहिँ तेरो मेरो मुभ हुन्छ त? के हेरेर बसेका थिए त यिनीहरू त्यत्रो अवधिसम्म? त्यसपछि अहिले बालेन शाहले पनि मौका पाए, तिमीहरू यस्तै त हो भनेर ठोकिदिए। कुरा त यही हो नि, यिनीहरूको कर्मको फल हो यो। मैले भनेको छु यिनीहरूको कुकर्मको कचेरा अहिलेको स्थिति हो, यसलाई हामीले झेल्नुपर्छ, यो नियति हो। नो बट नो if, कुनै उपाय छैन। सुशीला कार्की जति गराए पनि केही हुँदैन। उहाँलाई रिस उठेकोलाई आफ्नो पिएलाई त्यहाँ पनि निकालिदिएको छ नि त उहाँको छोराले त।
हो। हो।
छोराहरू त खतरा निस्किए नि त उहाँका जम्मै। एउटा छोरो कता पुग्यो, अर्को छोरो स्विजरल्यान्ड पुग्यो, यो छोराले धक्का दिइदियो, छोरो भनेर हुन्छ। त्यसकारण त्यो भाष्य नै गलत थियो। कोही पनि अब अहिले उहाँ 1 करोड महिलाको कुरा गर्नुहुन्छ होइन, त्यसो भने 1 करोड पुरुषमा ती 3 जना चाहिँ कसरी उहाँका छोरा भए त?
हो।
उहाँ ज्यान बलिदान गर्ने जेनजीको कुरा गरौँ भने ज्यान बलिदान गर्नेहरू छटपटाइराखेका छन् उतातिर, रगतको खोलो बगिराखेको छ, न्यायबाट उनीहरू वञ्चित छन्। मेरो यहाँ गुम्यो त्यहाँ गुम्यो भनेर अहिले पनि कराइराखेका छन्। अनि ती चाहिँ को हुन् त? सौतेनी छोरा हुन् तिनीहरू चाहिँ? त्यो होइन, त्यो सुशीला कार्कीले त्यो दिएको म मान्दिनँ। त्यो एआई हो बाबु। जसरी शेरबहादुरको पैसा एआई हो, यो पनि त्यसरी नै एआई हो। यसलाई आउटराइट तपाईँ रिजेक्ट गरिदिनुहोस्।
डाक्टर साहब, प्रधानमन्त्रीले विधि र परम्परा मिचेर प्रधान न्यायाधीशको हठात प्रस्ताव ल्याउनु भयो भनेर राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल भन्दै हुनुहुन्छ।
त्यसो भन्न मिल्छ उहाँलाई? त्यसो बक्तै हिँड्ने हो, जवाबदेहिता हुँदैन। त्यो भित्र भएको कुरा बाहिर ल्याउने अधिकार उहाँलाई कसले दियो? उहाँले नोट अफ डिसेन्ट लेख्नुभयो, सक्यो। त्यहाँ विभिन्न मतहरू आए, प्रधानमन्त्रीको मत बहुमतमा गयो, हामीले नोट अफ डिसेन्ट लेख्यौँ र नयाँ प्रधान न्यायाधीशको प्रक्रिया अगाडि बढ्यो। यति होइन भन्ने कुरा। यी लाउरेहरूलाई के बोल्नुपर्छ के बोल्नु हुँदैन भन्ने पनि थाहा छैन। किनभने अब यो केटाले त्यहाँ पुगेको छैन, ए प्रचण्डको भाइ पुगिदियो, ठुलो भुँडी छ अनि महान भइहाल्यो, त्यसरी हुन्छ? त्यसरी हुँदैन, त्यसरी बोल्न पाइँदैन। त्यो गैर जिम्मेवार अभिव्यक्ति हो। हामी त तौलेर बोल्छौँ, हामीले त जे बोले नि हुन्छ नि, तर हुँदैन जे बोल्नु पनि। तौलेर बोल्नु, जवाबदेही बोल्नुपर्छ, आधिकारिक बोल्नुपर्छ। भोलि प्रश्न उठ्यो भने के जवाफ दिने त? त्यसरी बोल्नुपर्छ वक्ताले। जिम्मेवार पदमा बसेको मान्छे त्यसरी वक्ता हिँड्ने हो? फटाहरू आफू केही गर्नु कसरी नियुक्ति भएको छ त? आफू कसरी नियुक्ति भएको छ अनि अहिले कसरी नियुक्त हुनुपर्ने भन्न सक्छ नि त? उहाँलाई पनि सबै थाहा छ त। ऊ चुनाव हारेको अर्को दुम्बा एउटा त्यो कृष्ण सिटौला भन्नेलाई त्यहाँ अध्यक्ष बनाउन सारा प्रपञ्च सारा त्यो सब गरे होइन गोलखाडी। यिनीहरूको यो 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 हरकतले गर्दा आज देशले यो बिहोर्नु पर्यो, भोलि के हुन्छ कसैलाई पनि थाहा छैन। यो सब यिनीहरूले गर्दा भएको, यसको जिम्मेवारी यिनीहरूले लिनुपर्छ। हामीलाई झन्झटमा हाल्ने, हाम्रो दिमाग चाहिँ चाट्ने, लडाइँ गर्ने, झगडा गर्ने, रात दिन नेपाली नेपाली बिच द्वन्द्व खडा गर्ने, अविश्वास, अयोग्यता त्यस्तो गरिदिने, जथाभावी संस्था खोलिदिने, देशले ऋण बोक्नुपर्ने, तिर्नु हामीले पर्ने। फेरि अहिले हेर जन्मिँदै 1 लाख ऋण हुन्छ नेपाली, हुम्लाको जनताले सुनेको पनि छैन यो, 5 वर्षको बच्चालाई थाहा पनि छैन म माथि यति ऋण छ भनेर। कसरी चुक्ता गर्ने त यो ऋण भोलि हामीले? यसो गर्दा गर्दै ग्रिस भयो भनेदेखि ग्रे नेसन त भइसकेको छ। यो विचार विमर्श गर्नुपर्ने विषय, कुन चाहिँ न्यायाधीश भयो, कुन चाहिँ महिला भयो कि कुन चाहिँ पुरुष हो कि कालो हो कि गोरो हो, त्यस्तो पनि कुनै विषय हुन्छ? महिला भए के हुन्छ, पुरुष भए के हुन्छ? भयो क्या त उहाँले नै भन्नुभएको छ एकचोटि 3-3 जना महिला एकैचोटि भएको थिए, अझै पनि पुगेको रहेछ त विद्या भण्डारीलाई त, अनि सुशीलालाई अझै पुगेको रहेनछ, अझ अर्को महिला चाहिएछ।
हो।
अनि खोइ त आम महिलाको प्रश्न हो कि खास महिलाको प्रश्न हो त यो? कसरी भएको छ त? उहाँ कसरी हुनुभएको छ? दुर्गा सुवेदीको दुलै भएर नै हुनुभएको छ उहाँ। ओन्सरी कसरी हुनुभएको छ? वर्षमान पुनको दुलै भएर नै हुनुभएको छ। विद्या भण्डारी कसरी हुनुभएको छ? मदन भण्डारीको दुलै भएर नै हुनु, यही होइन कुरा। अनि यो महिलाको प्रतिनिधित्व हो यो? यो आम महिलाको प्रश्न हो कि खास महिलाको प्रश्न हो? ग्रामीण महिलाको प्रश्न हो कि सहरिया महिलाको प्रश्न हो? महिलाको कुरा गर्ने भने त आर्जु पनि त भयो नि, महिलाको प्रतिनिधित्व गर्छिन् त आर्जुले, कहाँ छिन् त अहिले आर्जु?
हो।
लोग्नेलाई मूर्ख र बेकुफ बनाएर रसातालमा भसाइदिने त्यस्तो पनि महिलाले गर्ने आचरण हुन्छ? महिलाको नाममा मिना गर्न सकिन्छ त्यस्तो प्रवृत्तिलाई? कसैले गरे पनि त्यो गलत हो, आफूले गरे पनि त्यो गलत हो। त्यस कारण यो महिला पुरुषको प्रश्न होइन, यो सही र खराब दृष्टिकोणको प्रश्न हो। यो महिलाले पनि गलत गरेको छ र ऊ महिला हो भने पनि यो गलत हो भन्नुपर्छ, पुरुषले पनि गलत गरेको छ र ऊ पुरुष हो भने पनि सही हो भने सही भन्नुपर्छ, गलत हो भने गलत भन्नुपर्छ। यो दृष्टिकोणको प्रश्न हो, यो लिङ्गको प्रश्नै होइन। लिङ्गको पनि हो त्यो कुरा म मान्छु, तर मूलभूत रूपमा यो दृष्टिकोणको प्रश्न हो। उहाँहरू लिङ्गमा फोकस गरिरहनु भएको छ।
हो।
महिला उहाँ त्यत्रो प्रधानमन्त्री भएको व्यक्ति, देशको प्रधान न्यायाधीश भएको व्यक्तिले खुल्लम खुल्ला 1 करोड महिलाको मात्रै कुरा गर्दै हिँड्ने हो? राष्ट्रको अभिभावक हो उहाँ त।
1 करोड महिलालाई लात हान्ने काम भयो भन्नुभएको छ।
त्यसरी हुँदैन। यो हिजो उहाँहरूले गरेको कुकर्मको बाई प्रोडक्ट हो यो। हिजो जसरी हिजो लगिन्थ्यो होइन, उहाँहरूले राजनीतिकरण गर्नुभयो। सपना प्रधान मल्ल भनेको पूर्णतः एमालेको सांसद होइन,
हो, समानुपातिक सांसदै हुनुभयो भने
अनि सांसद पनि जज हुन्छ कहिले? मलाई लाग्छ संसारमा काहीँ पनि यस्तो छैन होला। मलाई एकजना विदेशी महिलासँग भर्खरै मेरो चाहिँ अन्तर्क्रिया भयो, उहाँले भन्नुहुन्थ्यो लयर जज हुन सक्दैन अरे, जज लयर हुन सक्दैन अरे। तर यही देश हो, सबै कुरा हुन सक्छ यो देशमा। संविधानमै लेखिराखेको छ, उहाँले टेकेर प्रधानमन्त्री भएको संविधानले नै के लेखिराखेको छ भनेदेखि न्यायाधीश भइसकेको व्यक्ति राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षभन्दा अन्य पदमा चाहिँ योग्य मानिने छैन। छ कि छैन त्यो लेखेको? कसरी बनाउनु भयो त उहाँले मन्त्री? भ्रष्टाचारीहरूको त कुरै नगर्नु, उहाँले छानी छानी दुई तिनजना त, एकजनाले त शपथै ग्रहण गर्न पाए, एकजनाले हो कि दुईजनाले त, तपाईँलाई नाम थाहा होला उनको, शपथै ग्रहण गर्न पाउनु भएन। अर्को एकजना त्यो पर्यटन बोर्डको पनि भ्रष्टाचारको फाइल चलिरहेको थियो कि के थियो। महिलाको नाममा त्यस्तो पनि गर्ने हो? अनि महिलामा चाहिँ सदाचार चाहिन्छ, पुरुषमा मात्रै हो सदाचार? गल्ती महिलाले गर्दैन, पुरुषले मात्रै गल्ती गर्छ? यो लिङ्गले गर्ने त्रुटि हो कि सोचले गर्ने त्रुटि हो? त्यसो भने ठुलो बहसको विषय भयो नि त यो।
हो, न्यायालय अब अगाडि जाँदैन, न्याय एउटा घेराभित्र सङ्कुचित हुन्छ समेत भन्नुभएको छ नि उहाँले।
होइन, न्यायालय अब डेफिनेटली अगाडि जान्छ, म ग्यारेन्टी गरिदिन्छु, डेफिनेटली अगाडि जान्छ। न्यायालयभित्र यो हस्तक्षेप गर्नु डेफिनेटली जरुरी थियो, यो एकदमै स्वाभाविक छ। सही छ कि गलत छ त्यो चाहिँ समयले मात्रै सिद्ध गर्छ। र म नियुक्तिको लागि प्रस्तावित न्यायाधीशलाई म आह्वान गर्न चाहन्छु, उहाँले कुनै पनि मुद्दा सम्भव हुन्छ भने 2 वर्ष 3 वर्ष, होइन भने 4 वर्ष 5 वर्षभन्दा माथि कुन प्रक्रियाबाट फैसला गर्न सम्भव हुन्छ त्यो विधिमा जानुपर्छ। एक, कचल्टिएका मुद्दाहरू फास्ट ट्र्याक भनेको छ, उनीहरूले नै भनेको छ, तर कहिले फैसला गरेको छैन।
हो।
त्यस कचल्टिएको मुद्दाहरू अविलम्ब चाहिँ त्यसलाई फास्ट ट्र्याकको माध्यमबाट फैसला गर्नुपर्ने हुन्छ। 3 नम्बरमा उहाँले पिएचडी पनि लेख्नु भएको छ। अब सक्कली हो नक्कली हो के हो त्यो मलाई थाहा छैन, त्यो पनि प्रश्न उठ्छ नै होला। किन सबै नेपाली जो माथिल्लो तहमा छन् उनीहरूको दुईवटा मध्ये एउटा डकुमेन्ट नक्कली हुन्छ भनेको छु मैले। कि नागरिकताको प्रमाणपत्र नक्कली हुन्छ कि शैक्षिक प्रमाणपत्र नक्कली हुन्छ, के हो उहाँको त्यो भोलि प्रश्न उठ्ला नउठ्ला। पिएचडीसम्म गरेको प्रधान न्यायाधीश भनेको मेरो विचारमा पहिलोचोटि नै होला, इतिहास यस हिसाबले पनि बन्दैछ।
हो।
त्यो हिसाबले म उहाँलाई के भन्छु भनेदेखि जो दुई पक्ष हुन्छ मुद्दा मामिलामा, हार्ने पक्षले दुवै खर्च चाहिँ वहन गर्नुपर्छ, यो अनिवार्य गर्नुपर्छ। किनभने मान्छेलाई अनेक किसिमको झन्झट लगाइदिने, अनेक किसिमको मुद्दा लगाइदिने, 20, 25, 30, 40, 50, 60, 70 वर्षसम्म फैसला नहुने, अनि कानुन व्यवसाय चाहिँ कहाँबाट ल्याएर पाल्ने त हामीले, कुन खर्चले पाल्ने, टाँट पल्टिन्छ हो। त्यसपछि कानुन व्यवसायीहरूको हकमा पनि फेरि आजसम्म कानुन व्यवसायीहरूले पनि बारको माध्यमबाट फलानु माध्यमबाट उनीहरूले सेटिङ गरेर न्यायाधीश हुने, महान्यायाधिवक्ता हुने, राजीनामा दिने, फलानु, यही त गरेको छ यिनीहरूले। एउटा के गर्नु पर्यो अहिलेको डाक्टर साहबले भनेदेखि यो कानुन व्यवसायीबाट जाने जुन प्रक्रिया, मैले भन्न खोजेको अर्कै थियो। एउटा उहाँले के गरिदिनु पर्यो भने कानुन व्यवसायीहरूको जुन शुल्क हो न्यूनतम कति अधिकतम कति, यो पनि निर्दिष्ट गरिदिनु पर्यो। जथाभावी पैसा लिँदै हिँड्ने, 5 लाखसम्म लिने। एउटा मुद्दा थियो, यो अंश सम्बन्धी मुद्दा थियो, भन्दा पनि टाउको फुट्ला जस्तो हुन्छ क्या यो देशको न्याय प्रणाली त। यो त बालेन शाहले कम हाने, योभन्दा चर्को हान्नु, म भए त योभन्दा चर्को हानिदिन्थेँ। त्यस्तो पनि न्याय प्रणाली हुन्छ। एउटा मुद्दा के थियो भनेदेखि अंश नक्कली नागरिकताको विषय पर घर झगडाको विषय थियो। एउटा घरमा चाहिँ के गरियो भनेदेखि घरमा काम गर्ने कामदारको लागि बढी अंश हत्याउने दुराशयबाट भन्नु पऱ्यो, प्रपञ्च खडा गरेर चाहिँ धुलीखेलबाट नागरिकता दिलाइयो। त्यो विषय चाहिँ अदालतमा पुगिसकेपछि फैसला 2 वर्ष 3 वर्ष कति वर्ष लाग्यो, फैसला हुँदाको अन्तरालमा एउटै कानुन व्यवसायीले 27 लाख बजाइदियो। एउटा निवेदन लेख्दाखेरि $1000 चाहिँ उनीहरू भुक्तानी लिँदा रहेछन्। त्यस्तो नि हुन्छ। न्यायका उपभोक्तालाई दिउँसै चाहिँ लुट्ने ठग्ने यो सब भइरहँदा सपना प्रधान मल्लहरू कहाँ हुनुहुन्थ्यो? यो त भएछ त नेपालको न्याय प्रणालीमा। त्यस कारणले हाई टाइम छ। प्रधानमन्त्रीलाई म भन्छु तपाईँ अविचलित भएर यसमा उभिनु होला। दुराशयबाट यो निर्णय गरेको होइन भन्ने कुरामा हामी विश्वास गर्न चाहन्छौँ। प्रस्तावित न्यायाधीशलाई चाहिँ यी जो कुँडा कर्कटहरू छन् न्यायालयभित्रका, तपाईँको अवधि पनि लामो छ, 6 वर्ष भनेको कम अवधि होइन।
हो।
तपाईँले यसलाई पुरा साफ गर्नु होला, हामी पछाडि हुन्छौँ। तर दाहिने देब्रे गर्नुभयो भने छोडिने छैन फेरि। अब भनेकै छन् मान्छेले, अहिले त सर्वोच्च अदालत जलाइयो मात्रै, अब त न्यायाधीश जलाइन्छ भनिरहेका छन् मान्छेले।
हो।
र त्यही हुन्छ यो देशमा अब, किनभने बाँकी त्यति छ। अघि मैले भने नि अब सिंहदरबार त जलाइहाले यिनीहरूले, त्यही जलाएर सुशीला कार्की प्रधानमन्त्री हुनुभयो।
हो।
अब अर्को घर बनाइरहेको थियो क्यारे यिनीहरूले, त्यहाँ गएर बालेन शाह बसेका छन्, त्यही एउटा जलाउनु बाँकी, अरू सबै सकाइहाले नि यिनीहरूले। औद्योगिक संरचना सबै मिनबहादुरलाई जिरो बनाइहाले होइन।
हो।
अब अरू कतिपयले फेरि नयाँ पार्टीमा पसेर चुनाव जितेर सांसद भएर काम चलाउन खोजिरहेछन्, अर्कोले हेरिरहेछ, फेरि अर्को विस्फोट हुन्छ, तिनीहरू जल्छन् फेरि। यही त बाँकी छ हाम्रो देशमा। त्यसकारण विधिको शासन हुनु पर्यो। मैले कतिचोटि भनेको छु, अयोग्यताले अनास्था जन्माउँछ, अनास्था अराजकतामा जान्छ र त्यो आतङ्क हुन्छ भनेको छु, ठ्याक्कै त्यही हो।
हो।
त्यसकारण अब सपनाको कुरा गर्दा उहाँमाथि ठुलो आलोचना थियो, मुख्यतः उहाँमाथि एमालेको सांसद हो भन्ने आलोचना थियो।
हो। हो।
सुशीला कार्कीहरू नै हुन् जसले बाहिर हुँदा पो एमाले भित्र गएपछि त न्यायाधीश भइहाल्यो नि, यस्तो भाष्य खडा गरिदिनु भयो उहाँले नै हो त्यो मूलत। त्यो होइन, राजनीतिले मान्छेलाई कहिले पनि छोड्दैन। कहाँसम्म छोड्दैन भने मैले कम्युनिजममा पिएचडी गरेँ, अमेरिकाले भिसा दिनसम्म मलाई अस्वीकार गर्यो, किनभने मैले कम्युनिजममा पिएचडी गरेको थिएँ। कम्युनिजममा पिएचडी गर्दैमा कम्युनिस्ट भइन्छ? कम्युनिस्ट त कम्युनिस्ट हुन सकेन नि यो देशमा भने कम्युनिस्टको लेखाजोखा गर्ने मान्छे कम्युनिस्ट होला यो देशमा, तर ठहर त्यस्तो गर्ने मान्छेले।
रमाउँछ। अहिले पनि कतिपय लठुवाहरू, तैँले त अमेरिकाको भिसा पनि पाइनस्, अब राजदूत पनि पाउँदैनस्, के खान्छस् बुढा भन्छन्। यिनकै चेलाहरू त उनीहरू अब बोल्ने, जथाभावी बोल्दै हिँड्न पाइन्छ, अपमान गर्न पाइन्छ, प्रताडित गर्न पाइन्छ मान्छेलाई, मुख चोड्न पाइन्छ मान्छेलाई, तर सिकाएको यिनीहरूले नै। हेर्नु त सोसियल मिडियामा अहिले कस्तो बोली बोल्छन् यिनीहरू। त्यस कारणले यो हाम्रो जुन तौर तरिका कायदा कानुन छ यो मूलत गलत छ र शहीदको रगत, चाहे त्यो जेनजीको होस् अरू कसैको होस्, त्यो रगतको दुरुपयोग भएको छ यहाँ। त्यसका चाहिँ अभिभावकहरू यिनीहरू नै हुन्। सही समयमा फैसला नदिने, सेटिङमा फैसला गर्ने, सेटिङमा न्यायाधीश हुने, अनि कसरी सपना प्रधानले न्याय पाउँछिन् भन्ने कुरा चाहिँ सुशीला कार्कीले अपेक्षा गरेन। होइन, यो उहाँको अन्तर्वार्तै होइन, यो म पत्याउँदिनँ यो कुरा।
उहाँ त योग्यता क्षमता भएको महिलामाथि अपमान भयो भन्नुभएको छ नि।
हत तेरिका, त्यस्तो पनि हुन्छ भने अहिले परिस्थिति बदल्यो। त्यसरी हेर्ने भने उहाँ नै प्रधानमन्त्री कसरी हुनुभयो त? मिल्ने हो त? उहाँलाई नियमले कानुनले योग्यताले उहाँलाई बनाएको हो त? उहाँ खुट्टा टेक्न सक्नुहुन्न थियो।
हार्वर्डमा पढेको महिला हो, योग्य महिला हो, धेरै सक्षम महिला हो, उहाँ जतिको त अरू न्यायाधीश पुरुष पनि छैनन् भन्नुभएको छ।
हार्वर्ड भनेको के हो? हार्वर्डमा जुन रकम विनियोजन हुन्थ्यो अमेरिकामा, डोनाल्ड ट्रम्पले यो ठिक होइन भनेर रोकिदिएको छ। थाहा छैन उहाँलाई यो कुरा? के हो हार्वर्ड भनेको? हावा कुरा गर्दै हिँड्ने हो? के हो हार्वर्ड भने? हाम्रो टियु चाहिँ कामै नलाग्ने, उनीहरूको हार्वर्ड चाहिँ त्यति माथि हुने, बेकारको कुरा हो यो। त्यसै कारण डोनाल्ड ट्रम्पले त प्रतिबन्ध लगाइदिएको छ हार्वर्डमाथि त।
हो।
सबै टाइम टाइम की बात छोडिदिउँ श्रीमान, चल्दैन यस्तो कुरा। अब युग बदलेको छ, हामी पनि बदलिनुपर्छ। बदलावको सुरुवात बालेन शाहले न्यायालयमा गरेको रूपमा यसलाई लिनुपर्छ। आफू हुँदाखेरि चाहिँ सब ठिक, आप करे तो रासलीला, मै करे तो कैरेक्टर लीला, त्यस्तो हुन्छ। सर्वसाधारणले चाहिँ घरमा आफ्नो कुल परम्परा अनुसारको अलिकति खायो केही इत्यादि भनेदेखि जड्या हुने, या के नीतिमा बसेर खायो भने चाहिँ चुस्की हुने, ड्रिङ्क्स हुने, हुँदैन त्यस्तो, त्यो मानिँदैन।
डाक्टर साहब, प्रधान न्यायाधीश भएको र अन्तरिम सरकारमा जनजी आन्दोलनपछि प्रधानमन्त्री नै भएको सुशीला कार्कीले नयाँ सरकारलाई हस्तान्तरण गरेर उसैले बनाएको प्रधान न्यायाधीशमाथि यो ठाडो हस्तक्षेप किन?
अब यो राजनीति हो बाबु, सबै कुरा राजनीति हो। जस्तो यो 1200 जना लाउरेको म कुरा गर्छु नि, ती लाउरेहरूलाई एक धक्कामा किन टाढा कटाइदिएको त? राजनीति हो नि त। राजनीतिले त यस्तै गर्छ त। हिजो किन यसै गरे त यिनीहरूले? राजाका पालामा त्यस्तै खालका मान्छे न्यायाधीशहरू हुन्थे, प्रशासकहरू हुन्थे, राजदूतहरू हुन्थे। त्यसपछि अर्को खालको आयाम आयो, सरकार बदलिए पछि युनिभर्सिटीका भिसीहरूलाई अनसन गरेर समेत निकालिने कुरा भयो। अहिले पनि जम्मैलाई निकालिरहे त हिजो गर्दाखेरि चाहिँ सही, आज गर्दाखेरि गलत, त्यस्तो हुन्छ? यिनीहरू एउटै ड्याङका मुला हुन्। राजनीति हो, यस्तै छ यहाँ। अब यो राजनीति हो कि होइन त्यसमा डिबेट गराउने हो भने बरु म त्यसो गर्न इच्छुक हुन्छु। अहिलेसम्मको अभ्यासमा यो राजनीति यस्तै हो, यहाँको राजनीति हो, यस्तै हुन्छ यो।
डाक्टर साहब, अब संसदीय सुनवाई समितिले यसलाई अनुमोदन गर्नुपर्नेछ, अब त्यहाँ के होला?
त्यहाँ मेरो विचारमा गर्छ, किनभने त्यहाँ पक्कै पनि रासोपाकै बहुमत छ होला, रासोपाकै प्रधान न्यायाधीश हो उहाँ स्वतः मेरो विचारमा। अब बलिको बोको बनायो नि, त्यो एउटा गौप्राणी थियो न्यायाधीश दीपक राज जोशी भन्ने सर्वहारा, बिचरा कहाँको त्यो मान्छे मऱ्यो छ कि जिउनु मलाई थाहा छैन अहिले। हेर्नु त, त्यसरी लकेट्छन् यो देशमा। त्यति बेर सुशीला कार्की कहाँ थिइन् होला? त्यही चोलेन्द्र शमशेरलाई एक दिन पनि काम गर्नु दिएनन्।
चोलेन्द्र शमशेर हो,
कहिले महावीरको डन्डा चलाउँथे, कहिले के गर्थे चोलेन्द्र शमशेरलाई। न्यायाधीश हुन अयोग्य मध्येको एक नम्बर चोलेन्द्र शमशेर हो, तर बनाएको त यिनीहरूले थियो नि त। न्यायाधीश भइसकेपछि त्यसको सम्मान गर्नुपर्छ भन्ने हिसाबले मैले लामो लडाइँ लडेँ उहाँको लागि। यस्तो लखेटे, यस्तो महाअभियोग, महाअभियोग,
उहाँको त पेन्सनै रोक्का भइरहेको छ डाक्टर साहब अहिले।
ल हेर त बिचरा गरिबको। अनि त्यति बेर उहाँ प्रधानमन्त्री खुला गरिदिनु पर्दैन? सपना प्रधानको इज्जत उहाँलाई चासो छ भने अनि चोलेन्द्र शमशेरको चाहिँ बेइज्जतमा उहाँलाई टिठ लागेन? चोलेन्द्र शमशेरले नै उहाँको महाभियोग विरुद्धमा एउटा फैसला गरे जस्तो लाग्छ मलाई। पुरुष थियो त, अनि महिलालाई किन न्याय दियो त फेरि? त्यस कारणले यो पुरुष महिलाको प्रश्नै होइन, यो दृष्टिकोणको प्रश्न हो।
डाक्टर साहब, कुरा कहाँसम्म आएको छ भने राणाकालपछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो, नेपालको न्यायिक इतिहासमा राणाकाल अन्त्यको बेलामा बाहेक वरिष्ठता क्रम चाहिँ मिचिएको उदाहरण छैन। व्यवस्था परिवर्तन हुँदा समेत फेरबदल नभएको वरिष्ठता क्रमको परम्परा यो पटक प्रधान न्यायाधीशमा फेरियो भन्ने कुरा आइरहेका छन्।
यो त्यो हचुवामा बोल्नेहरूको कुरा हो, त्यस्तो कुरा केही पनि होइन। राणाकालमा आफ्ना भाइ भतिजालाई उनीहरू प्रधान न्यायाधीश बनाउँथे। लास्टमा के बहादुर शमशेर के यस्तै के भन्ने प्रधान न्यायाधीश थिए। राजाको मुखमा न्यायालय हुन्थ्यो, राणाको मुखमा न्यायालय हुन्थ्यो। त्यो बेला के न्यायालय हुन्थ्यो त्यो बेला? तर दुधको दुध पानीको पानी हुन्थ्यो। त्यति बेला न्यायाधीशहरू पारिवारिक आधारमा नियुक्त भए पनि न्यायका उपभोक्ताहरूले न्याय पाउने सम्भावना प्रचुर हुन्थ्यो। अहिले जिरो छ। त्यसपछि चाहिँ बीपी कोइरालाले चाहिँ पहिलो प्रधान न्यायाधीशको रूपमा दार्जिलिङबाट हरिप्रसाद प्रधानलाई ल्याए। ती एकदमै उच्च तहका चाहिँ न्यायाधीश थिए। तिनको न्याय गर्ने कायदाको बारेमा त मैले 3-4 लेखहरू लेखेको छु, त्यो अद्भुत थियो। तर त्यति बेलाको अन्तरिम संविधानमा चाहिँ नेपालको नागरिक हुनुपर्ने भन्ने चाहिँ संवैधानिक व्यवस्था रहेछ। योचोटि वरिष्ठता भनेको त्यही कुरा होला यिनीहरूले भनेको।
वरीयता क्रम भन्ने कुरा छ कि अब डाक्टर मनोज कुमार शर्मा भन्दा चाहिँ सपना प्रधान मल्ल पहिलो वरीयतामा भन्ने कुरा रह्यो।
त्यो अघि तपाईँ राष्ट्रिय सभाको कुरा गर्नुभयो नि त, यिनलाई पनि थाहा होला नि त।
हो।
भिसीमा प्रतिस्पर्धा गर्दाखेरि वरीयताको दोस्रो नम्बरको मान्छेलाई चाहिँ उनीहरूले भिसी बनाएको। यो 10 वर्ष 5 वर्ष पनि भएको छैन यो घटना घटेको। के वरीयता भने? हामी मान्छौँ वरीयता, तर प्रिभेल गर्छ त हाम्रो देशमा त्यो। हामी त मान्छौँ, म त मान्छु वरीयतालाई, तर प्रिभेल गर्छ त यो देशमा? काहीँ पनि प्रिभेल गर्छ? काहीँ पनि प्रिभेल गर्दैन। त्यसपछि अन्तरिम संविधानमा नै संशोधन गरेर उनीहरूले त्यो नेपालको नागरिक हुनुपर्ने क्लजै हटाएर हरिप्रसादलाई प्रधान न्यायाधीश बनाइदिए। समय बित्दै गयो। पछिबाट राजासँग पनि द्वन्द्व भयो त्यो हरिप्रसादको, किन राजा हुकुमी थिए महेन्द्र, हरिप्रसाद कानुनको सिद्धान्त बुझ्ने थिए। न्यायालय सम्बन्धी ऐन नै खारिज गराएर आउट गराइदिए उनलाई। न्यायाधीशहरूको गरिमा थियो नि त यो देशमा।
हो।
विश्वनाथ उपाध्यायको कत्रो इज्जत थियो ल हेर्नु त, पछि रुवाएर एमाले डाँडा कटाइदियो। गुवा गुवा रुनुभएको थियो एकचोटि मसँग विश्वनाथ उपाध्याय, मेरो एकदम मलाई माया गर्नुहुन्थ्यो, उहाँ एकदम वरीय हुनुहुन्थ्यो। त्यति बेलासम्म मैले पनि नाम कमाइसकेको थिएँ, मलाई धेरै न्यायाधीशहरूले माया गर्थे, धाप मार्थे। र मलाई अब एउटा भन्नुभएको थियो विश्वनाथले, त्यो मैले कति ठाउँमा भनेको पनि छु, यो मनमोहनलाई चाहिँ मध्यावधि गर्न नदिने हुनुहुन्थ्यो, निर्णय गर्नेमा उहाँ हुनुहुन्थ्यो। उहाँलाई राजदूत अफर गरिएन कि पैसाको अफर गरिएन कि के गरिएन, तर एमाले उहाँलाई कहिले पनि माफ दिएन। यति लखेट्यो, पीडामै उहाँ बित्नुभयो। वास्तवमा हामीलाई थाहा छैन र नेपालको न्यायाधीशहरूमाथि कस्तो कस्तो व्यवहार गरिएको छ, त्यो सबै उहाँहरूले गर्नुभएको छ। बारको नाममा, कानुन व्यवसायीको नाममा, राजनीतिको नाममा।
हो।
अनि अहिले आएर सिकाउने हामीलाई, हामीले देखाएको छैन यो देश, हामीलाई थाहा छैन यहाँको परम्परा, हामीले पढाएको छैनौँ किताबहरू, हामी यो समाजका अङ्ग होइनौँ, थाहा छैन हामीलाई। सब न्यायालयले बिगारेको। 40,000 मुद्दाहरू पनि पेन्डिङमा राख्ने, के खाएर बसेका छन् तिनीहरू त्यहाँ? हेर्न नमिल्ने, हेर्दा हेर्दैमा मिसिल झिकाउनु, सार्वजनिक चासोको विषय, अग्राधिकार दिनु, त्यस्तो पनि हुन्छ। कतिचोटि हुन्छ त्यस्तो? एकचोटि, 10 चोटि, 1 वर्ष, 10 वर्ष, 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 60 वर्ष, कति वर्ष? अनि कसरी वहन गर्ने त्यो? ल भन्नु त। ल भाइलाई एउटा मुद्दा पर्यो, 60 वर्ष मुद्दा खेप्नु पर्यो भने कसरी वकिल पाल्ने?
हजुरबाको मुद्दा नातिले बोक्नु परिरहेको छ।
हजुरआमा पर्खी मुद्दा फैसला होला र गिलो भात खाउँला भनेर मुद्दा खेप्दा 75 वर्षकी वृद्धा थिइन् एकजना भक्तपुरकी, बिचरा त्यतिकै उनको ज्यान गयो। यो द्वारिकाको तेस्रो पुस्ताको केटो चाहिँ मुद्दा खेप्दैछ। अनि उहाँहरू के हेरेर बस्नु भएको थियो त्यो बेला? नेपालको न्यायालय एकदमै बदनाम छ श्रीमान, मेरो कुरा मान्नुहुन्छ भने यसलाई हामीले सुधार्नुपर्छ। यसका लागि डाक्टर मनोज शर्माको नाम आएको भने हामी यो कुरालाई राम्रो भन्छौँ, तर परिणाम चाहिन्छ।
भनेपछि संसदीय व्यवस्थालाई गिजोल्ने काम न्यायालयले गरेको डाक्टर साहब।
के हो संसदीय व्यवस्था भनेको? संसदीय व्यवस्था छ र नेपालमा बेकारको कुरा हो। अब संसदीय व्यवस्था हुन्थ्यो भने 8-8वटा अध्यादेशहरू आउँथे, त्यति बेला सुशीला कार्कीले के बोल्नुभयो? आफ्नो लागि मात्रै बोल्ने हो र अभिभावक भइसकेको व्यक्तिले संसदीय व्यवस्थाको कुरा नगरौँ। नेपालमा सामाजिक अराजकता छ, राजनीतिक अराजकता छ, भ्रष्टाचार छ, नेपालको शासकीय परिपाटीको लय भन्नु पऱ्यो बिग्रिएको छ। त्यसलाई चाहिँ आफ्नो ठाउँमा ल्याउने प्रयास प्रधानमन्त्रीको हो भनेर त्यसका लागि उपयुक्त व्यक्तिको छनौट प्रधान न्यायाधीश हो भनेदेखि हामी त्यो कुरालाई स्वागत गर्छौँ। यति हो कुरा। बाँकी परिणाम अनुसार हामी बोल्छौँ। परिणाम देश र जनताको पक्षमा आयो, कुरा सिद्धियो। आएन भने औँला उठाउँछौँ हामी। यति हो। अहिले कुनै संसदीय व्यवस्था यस्तो हुन्छ? यस कुनै संसदीय व्यवस्थाको कुरा होइन, संसदीय आचरणको यो प्रश्न हो र हाम्रो संसदीय आचरण भएन, गलत आचरण भयो। त्यसकारण यो व्यवस्थाको प्रश्न होइन, यो आचरणको प्रश्न हो।
डाक्टर साहब, नेपाली काङ्ग्रेसले प्रधान न्यायाधीश सिफारिस अलोकतान्त्रिक र स्वेच्छाचारी कदम भन्दैछ नि त, फेरि किन है त्यही भन्दैछ नेपाली।
कसरी भनेर हुन्छ र आफूले कसरी गरेको छ त्यही जो एउटा कुरा चाहिँ उहाँहरूले भनेको कुरा मिल्छ। अध्यादेश ल्याउनु भयो, संवैधानिक परिषदको चाहिँ गणितको कुरालाई चाहिँ त्यो अध्यादेशभित्र पार्नुभयो र चाहिँ प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा जानुभयो। तर प्राविधिक रूपमा त बहुमत त्यहाँ मिलाएकै होला। अब त्यहाँ कानुन मन्त्री होला, उपसभामुख होला, प्रधानमन्त्री होला, अर्को एकजना छ कोही, त्यहाँ छजनाको 6 सदस्य होइन, त्यो 4जनाबाट चाहिँ त्यो गर्नुभएको छ। अब माओवादीको अध्यक्ष र काङ्ग्रेसको
प्रतिपक्ष दलको नेता भीष्मराज आङनाम्बे
प्रतिपक्ष दलको दुईजनाले चाहिँ त्यसलाई अस्वीकार गरेको छ, बाँकी त सबै एकातिर छन्। अनि कसरी विधि र प्रक्रिया मिच्यो त? बेकारको कुरा हो। कहिल्यै संवैधानिक परिषदको मिटिङ हुन नदिने त यही काङ्ग्रेस हो नि, होइन? हातमा लिएर हिँड्थ्यो यिनीहरू। त्यसपछि अराजकता व्याप्त भयो। लास्टमा बालेन शाहले आएर यिनीहरूको टाउकामा रन्किने गरी दिएपछि यिनीहरू तिलमिलाएका हुन्। यति होइन कथा। र यो यिनीहरूको कुकर्मको कचेरा हो, यो परिणाम हो, यो कारण यिनीहरू हुन्। घटनामा जहिले पनि परिणामभन्दा कारण ठुलो हुन्छ। त्यस कारणले यो दाहिने देब्रेको केही अर्थ छैन, उनीहरूको कर्मको फल हो यो, यसलाई भोग्नुपर्छ, यो नियति हो, कुनै उपाय छैन, केही उपाय छैन।
भनेपछि राज्य सञ्चालनमा गिजोलेको भनेको न्यायालयले नै हो डाक्टर साहब। त्यसो भए न्यायालय सुधार नभएसम्म
न्यायालयको अब न्यायालयले चाहिँ सबै हाम्रो अन्तिम आशाको केन्द्र भनेको कहाँ हो त? न्यायालय हो। तपाईँलाई अन्याय पऱ्यो भने तपाईँ कहाँ जानुहुन्छ ल भन्नु त?
न्यायालय जानु पर्यो।
म भए ठाउँमा आएर त हुँदैन, म केही दिन सक्दिनँ तपाईँलाई। तपाईँलाई केही दियो भनेदेखि त्यही न्यायालय हो। त्यसले नै 60 वर्ष एउटा मुद्दा फैसला गर्न लगाएपछि तपाईँले न्याय पाउनुभयो त? पाए पनि त्यसको अर्थ हो। न्यायालयकै न्याय सिद्धान्तले नै के भन्छ भने justice delayed is justice denied. किनभने न्याय गरेर मात्रै हुँदैन, न्याय गरेको पनि देखिनुपर्छ।
हो, ढिलो न्याय पाउनु भनेको न्याय नपाउनु बराबर हो भने।
कहिले देखिने त? अनि तर यहाँ भएको त्यही छ, कहिल्यै फैसला नहुने क्या, सही गलत जेसुकै होस् फैसला त देऊ। त्यसपछि उसले बिचरा एउटा बाटो लिन्छ कि विदेश पलायन हुन्छ कि आत्महत्या गर्छ। ऊ त्यो सुकुम्बासी काण्डमा एउटाले आत्महत्या गर्यो कि गरेन, एउटा सेटलमेन्ट त भयो नि, त्यो घातक भयो, तर त्योसँग उसको विकल्प उसले त्योभन्दा अर्को उपाय देखेन। सही हो कि गलतमा त डिबेटै छैन, मैले अघि नै भनिसकेँ। सुकुम्बासी डोजर लगाइकन छोड्छु भन्ने प्रधानमन्त्रीको कुरा थियो, त्यसो पनि म यो हेर्न सक्दिनँ भनिदियो, उसले जीवन दान गरिदियो, सक्यो कथा। एक दुई दिन आफन्तहरू आँसुमा डुब्छन्, आर्तनाद हुन्छ, बिस्तारै बिर्सिँदै जान्छन्, कथाले अर्को रूप लिन्छ। सिनेकारहरूले अर्को एउटा सिनेमा बनाउँछन्, ती सिनेमामध्ये पनि कोही लोकप्रिय हुन्छन्, पैसा कमाउँछन्, कोही असफल हुन्छन्, ऋणमा डुब्छन्, फेरि आत्महत्या गर्छन्। यसरी नै सृष्टि चलेको छ। यही होइन कुरा। यो चिजलाई ठिकसँग हेर्ने न्यायिक निकाय हो, त्यो नै यस्तो छ हाम्रो देशको। अब उहाँले नै महिलाको कुरा गर्नुहुन्छ उहाँले, होइन?
हो
उहाँले नै नियुक्ति गर्नुभएको त महान्यायाधिवक्ता, नक्कली भ्रूण व्यवसायसम्ममा उहाँले तस्करी गरेको भन्ने कुरा भयो।
हो,
अनि त्यो के नारी भन्दैमा सबै कुरा मिना गरिदिनु पर्ने त्यस्तो हुन्छ? चित्त बुझ्दासम्म उइटु, चित्त बुझ्न छोड्यो कि मिटु, त्यो नारीको नाममा मिना गर्न मिल्ने कुरा हो। यो जगमा न्याय अन्याय भइरहेछ महिलाहरूमाथि। देख्यौँ न हामीले पश्चिम बङ्गालको नतिजा, एकजना डाक्टर महिलालाई चाहिँ बलात्कारपछि हत्या गरियो। बङ्गालका जनताले नारी नै थिइन् तिनी पनि, जथाभावी नाङ्गै सडकमा हिँड्ने, रात सात सडकमा हिँड्ने, अनि बलात्कार नभए के हुन्छ भने तिनी पनि नारी नै थिइन्, पीडित पनि नारी थिइन्, पीडक पनि नारी थिइन्। कुकर्म गर्ने मात्रै पुरुष थियो हरामी। यही हो, यहाँ पुरुष पनि आयो तर नारी। त्यसो भने पुरुषलाई मात्रै बचाउन मैले थालेँ भने कसरी नारीले न्याय पाउँछन् त? यदि नारीको कुरा हुन्थ्यो भने त ममता बनर्जीले त्यो बलात्कृत, त्यो पनि डाक्टर, न्याय दिनु पर्थ्यो नि त कमसेकम। यो यहीँ पनि यहाँ सुर्खेतमा एउटा रेपकाण्ड कि यस्तै के हत्याकाण्ड के भएको थियो होइन, त्यो पुरानो तपाईँ 10 वर्ष पहिले यहीँ विद्यादेवी भण्डारी रक्षा मन्त्री थिइन् त्यति बेला।
हो हो, यिनी विकको डाक्टर साहब। ए
त्यो प्रश्न सेनामाथि उठेको थियो। दलित परिवारका तिनीहरू महिलाहरू थिए, घाँस दाउरा के गर्न गएका थिए, गोलीको शिकार भए, खै त न्याय पाए तिनीहरूले? त्यति बेर बा चाहिँ सुशीला कार्की न्यायाधीश थिइन् कि अदालतमा, खै त न्याय पाएको तिनीहरूले? त्यस कारण यो लिङ्गको मात्रै प्रश्न होइन, लिङ्गको पनि हो, लेकिन लिङ्गको मात्रै होइन, यो सोचको प्रश्न हो। यो मूलत सही सोच भयो भने जुनसुकै लिङ्गको भयो भने केही फरक पर्दैन। त्यसो भने त हिजो पुरुषहरूले नै होइन, पुरुष लेखकहरूले नै त होला धर्म कर्ममा महिलाहरूलाई देवीको स्थानमा किन राखे, देवीको पूजा किन भयो त? त्यसो भने देवीको पूजा गर्दैन, सीताको रामचन्द्रको भन्दा कम इज्जत छ, उतिकै त इज्जत छ। बुद्धको भन्दा यशोधराको कम इज्जत छ र उतिकै त इज्जत छ। अनेकौँ देवीहरू छन् हाम्रा, पूजा गर्छौँ, अष्टलक्ष्मी अष्टमाता। तर हाम्रो आचरण गलत हुँदै गइसकेपछि महिलाहरू पनि बजारमा पुर्याइए र त्यो बजार भोग गर्ने पुरुषहरू भए। त्यो देख्नु भएन ठमेलमा तपाईँ मसाज भन्छन्, फलानु भन्छन्, त्यो मसाजमा मस्ती मार्न जाने त तिग्रे होला नि त, तर कोपमा महिलाहरू परिरहेको देखिन्छ त्यहाँ।
हो,
त्यसकारण यो लिङ्गको मात्रै प्रश्न होइन, यो दृष्टिकोणको, आचरणको, व्यवहारको प्रश्न हो। त्यसमा हामी चुकेका छौँ, त्यसपछि यी प्रश्नहरू उठेका छन्। यसलाई हामीले सेटल गऱ्यौँ भनेदेखि मात्रै सही व्यक्ति, महिला होस् पुरुष होस्, नेतृत्व तहको न्यायाधीश होस् अथवा कार्यकारी होस् अथवा केही होस्, त्यहाँ पुगिन्छ। होइन भने हामीहरू अप्ठ्यारोमा पर्दै जान्छौँ। यति कुरा सुशीला कार्कीले बुझेको छैन होला भन्ने विश्वास म गर्न चाहन्न। त्यसकारण म यो उहाँको अन्तर्वार्तालाई चाहिँ एआईको ठान्छु, उहाँले यस्तो बोल्न सम्भवै छैन, होइन।
हजुर डाक्टर साहब, अब अन्य विषयमा जाउँ। सुदन किराँती अब श्रम संस्कृति पार्टीको वरिष्ठ नेता बन्दै हुनुहुन्छ। एक उपाध्यक्ष, एक सचिव, एक दर्जन बढी केन्द्रीय सदस्य पनि पाउने सहमति भएको छ।
अब त्यो चाहिँ उहाँहरूको राजनीतिक कुरा भयो। वैकल्पिक राजनीतिक एउटा शक्ति निर्माण गर्नेतिर जस्तो उहाँहरूको अपेक्षा हो कि भन्ठान्छु म। मेरो तर्फबाट शुभकामना छ, किन सबै मित्र हुन्, सुदन पनि मित्र हुन्, अर्क पनि मित्र हुन्, त्यहाँ सम्बद्ध सबै नै मेरा जान पहिचानका मित्रहरू नै हुन्।
हजुर।
म उनीहरूको सफलताको शुभकामना भन्न चाहन्छु। अरू त मेरो विषय होइन, त्यो राजनीतिक विषय हो, उहाँहरूको विषय हो, मेरो शुभकामना छ।
अब सुदन किराँती त माओवादी हुँदै अब श्रम संस्कृति प्रजातान्त्रिक लोकतान्त्रिक पार्टीमा पनि उहाँ बस्नुभयो,
त्यो त अब बाबुराम त त्यसो गर्थे भने सुदन किराँती त क्यारियरको खोजीमा हो, माओवादी भन्दा अगाडि उहाँ किराँत वर्कर्स पार्टी हो, त्यस्तो त भइरहन्छ राजनीतिमा। हर्क साम्पाङ नै माओवादी भन्ने छ, त्यस्तो त भइरहन्छ।
जाने आउने भइरहन्छ।
त्यसलाई राजनीति भने यो देशमा। सुशीले कार्कीको एउटा राजनीति थियो, मेरो त परिवारै काङ्ग्रेस थियो उहाँ भन्दै हिँड्नुहुन्थ्यो, पछिबाट म न्यायाधीश भएँ भन्न थाल्नुभयो, अन्त्यमा प्रधानमन्त्री हुनुभयो, अब मलाई महिला चाहियो भन्नुहुन्छ। त्यस कारणले यो त चलि नै रहेछ हाम्रो देशमा, भइरहन्छ यो।
डाक्टर साहब, एमालेको पार्टी कार्यालय पनि अब छोड्नुपर्ने अवस्था भएको छ। भोगाधिकार पाएको तर लिजमा परिणत नभएको जग्गा खाली गर्न भूमि व्यवस्था मन्त्रालयले सूचना जारी गरेपछि एमालेको पार्टी कार्यालय खोज्नुपर्ने भएको छ। बरु बल्खुमै बनाऊ भनेर एमाले नेताहरू भन्दैछन्।
अब बल्खुमा बनाउन् कि सल्खुमा बनाउन्, तर उहाँहरूको कायदा कानुन ठिक थिएन, किनभने उहाँहरूले अनेक ठुला नेताहरूको नाममा प्रतिष्ठान खोले, त्यसलाई पार्टीकरण गरे, नेताकरण गरे। यो गलत थियो। यो गलत कामको परिणाम सही आउँदैन थियो, त्यसको परिणाम पनि गलतै आयो। कुरा त्यति हो। मैले 2 हप्ता अगाडिको अन्तर्वार्तामा भनेको थिएँ, मलाई त त्यो डोजर लाग्छ भन्न ठानेको थिएँ मैले, र त्यही भनेको थिएँ मैले। मदन भण्डारी कलेज भयो, च्यासलको त्यो तुलसीलाल प्रतिष्ठान होइन, त्यो तुलसीलालको नाममा प्रतिष्ठान गठन गर्ने, अनि कसरी एमालेको पार्टी कार्यालय हुने त?
हो।
त्यो त अर्को तर्फबाट त्यो साधन स्रोत हत्याउने प्रपञ्च भन्ने कुरा त नाङ्गै भयो नि। उहाँ पुष्पलाल प्रतिष्ठान भन्ने उहाँ गठन गरे, अनि त्यो एमालेको पकडमा गयो। त्यसबाट चाहिँ साधन स्रोत लिने, गाडी लिने, पैसा लिने, आफू गोद्ने यस्तो गरे होइन। त्यसपछि एउटा यो गणेशमान प्रतिष्ठान भन्ने एउटा यिनीहरूले खोलेका छन् भनौँ न, बिपी प्रतिष्ठान, फलानु प्रतिष्ठान, सारा प्रतिष्ठान छन्। यिनीहरूले करोडौँ रुपियाँ त्यहाँबाट विनियोजन गर्छन् र कुम्ल्याउँछन्। यो गणेशमान प्रतिष्ठानको चाहिँ एउटा सूचना मलाई आइपुग्यो 2-4 वर्ष अगाडि। त्यो प्रतिष्ठानबाट एउटा किताब छापियो गणेशमानको नाममा, त्यसको मूल्य बन्यो प्रेसमा अन्तिममा 9 लाख। वास्तवमा त्यो किताब छापिएको थिएन, बिल मात्रै बनेको थियो। त्यो 9 लाख घम्मै पारे। यो मैले थाहा पाएको एउटा सानो, म त बिचरा के मान्छे होइन, एकदम गरिब तल्लो तहको मान्छे भएँ म त। मलाई कसले टेर्ने, मलाई कसले पहुँच दिने, मेरो त के हुन्थ्यो र होइन। कहाँबाट कहाँबाट त्यति कुरा चुहियो। तर यो एउटा दृष्टान्त मात्रै हो। मदन भण्डारीलाई नै एमालेको अल्टरनेटिभ बनाएर चाहिँ केपी ओलीले चाहिँ सारा साधन स्रोत हत्याए। पछिबाट विद्या भण्डारीसँग उनको द्वन्द्व परिसकेपछि तिनै केपी ओली चाहिँ षड्यन्त्रको अखडा हो भयो, अखडा हो यो भन्न थाले। हेर्नुहोस्, आप करे तो रासलीला, मै गरे तो कैरेक्टर ढिला, यिनीहरूको चलनै यही छ। अब यो सब त अब बालेन शाह चाहिँ सार्पै मान्छे रहेछन् कि बालेन शाहको पछाडि कुनै एउटा अदृश्य शक्ति हुनुपर्छ भन्न ठान्छु क्या म। त्यो अदृश्य शक्तिलाई यो सबै कुरा लेखाजोखा रहेछ, हान्न थाल्यो उसले। त्यसकारण यो उनीहरूको कर्मको फल हो, मलाई यसमा केही पनि भन्नु छैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल हस्, धन्यवाद।